दर्शकवृन्द, यही ठाउँ हो आज राप्रपाले निषेधित क्षेत्र तोड्ने भनिरहेको छ। राजावादीहरूको आन्दोलन यही ठाउँमा चर्किने प्रयासमा छ। गृह मन्त्रालयले सचेत गराइसकेको छ, चेतावनी दिइसकेको छ, निषेधित क्षेत्र तोड्ने प्रयास भएमा कारबाही हुनेछ भन्ने स्पष्ट रूपमा सरकारले भनिसकेको छ। अहिले शिक्षकहरूको आन्दोलन देख्न सक्नुहुन्छ। आजसम्म 19 दिन भइसकेको छ शिक्षकहरूको लगातार आन्दोलन। 62-63को आन्दोलनको रेकर्डमा ठ्याक्क उनीहरू पुगेका छन्। 19 दिनसम्मको यो जनसागर, शिक्षकहरूको यो मास हजारौँको उपस्थितिमा आन्दोलन भइरहेको छ। अहिले मध्याह्न 12 बजेपछि यहाँ राजावादीको आन्दोलन हुँदैछ। हामी त्योभन्दा अगाडि शिक्षकहरूको आन्दोलन देखाइरहेका छौँ।
सरकार कानमा तेल हालेर आँखा बन्द गरेर बसेको छ। यो चिन्ता सरकारलाई छैन, सरकार उदासीन रहेको छ।
यसलाई चाहिँ राम्रोसँग सरकारले चाहिँ राम्रोसँग सुनिदिनुपर्छ भन्ने मेरो आग्रह छ।
राज्यको जिम्मा सरकार लिनुपर्छ कि पर्दैन?
कहाँको 28, कहाँको अहिलेको 2082 साल शिक्षा ऐन ल्याउन नसक्ने, 2-8 थियो, 8-2 भइसक्यो।
2-8 थियो, अहिले 8-2 भइसक्यो, होइन? 8-2 भइसक्यो।
हेर्नुहोस् त, त्यतिसम्म पनि नेपाल सरकारले शिक्षा ऐन जारी गर्न नसक्नु कसको कमजोरी? हाम्रो कमजोरी हो।
अब केही कुरा माग्न पऱ्यो भने तपाईँको आन्दोलनै गर्नुपर्ने परम्परा बसेको छ होइन। यो चाहिँ हाम्रो रहर होइन कि बाध्यता हो सर।
आँखा नदेखे चाहिँ गर्ने, कान नसुनेर चाहिँ गर्ने अन्धो बहिरो सरकारले अनि राजीनामा माग्नु बाहेक के छ र?
यदि आज चाहिँ ऐन जारी हुने हो भन्ने यदि ग्यारेन्टी हुने हो भने हामी भोलि नै घर गएर भर्ना अभियानमा हामी सरिक हुनेछौँ।
2028मा दिएको 400 छात्रवृत्ति 2082 सालको छात्रवृत्ति बाँड्दा पनि त्यही 400 रुपियाँ बाँडिरहेका छन्। कि गरिब निमुखा विद्यार्थीहरूले त्यही 400ले सबै कुरा पुर्याउन सक्छ अहिले?